कुकिज ब्लेन्ड गर्दै अनि माथि बटर,
आइसिङ सुगर
सर कति बिस्किट र कति बटर?
त्यो मेल्टेड हुनु पऱ्यो, त्यस्तो यो एक डल्लो बन्नु, डो बन्नु पऱ्यो।
डाइजेस्टिभ राख्दा पनि हुन्छ, डाइजेस्टिभ राख्नु।
एज your choice है, फेरि यति केजी नै हुनुपर्छ भन्ने छैन। ओके, अब मलाई बटर पेपर निकाल्नुहोस्। बटर पेपर मलाई दुईवटा गोल चाहियो। कटिङ गर्नु छिटो जल्दी,
क्रिम यस्तो गर्छ।
Caesar.
Butter paper cutting,
talk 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 चारतिर, चारतिर चारतिर अर्को राख्नु, भित्रले खिच्छु उतातिर। ओके, यो मिलाएर राख्नु चौमा मिलाउनु। ओके, यो पनि उठाउनुहोस्, निकाल्नुहोस्, अलिकति बाक्लो भयो, अलिकति निकाल्नुहोस्, भित्तासम्म भित्तासम्म भित्तासम्म। तपाईँ हातको अर्को गर्नुहोस्, अर्को गर्नुहोस्, अर्को सोसा गर्नुहोस्, नपुग्यो भने पातलो गर्नुहोस् है।
लाँदै पातलो।
मेहनत लाग्ने। यो चिज केक होइन है, मुस। कसले मुस भनेको? ओके, मुस, चक्लेट मुस चाहिँ पहिले पहिले के कसरी बनाउँथ्यो भन्दाखेरि अन्डाको पहेँलो भागबाट, सेतो भागबाट पनि बनाउँथ्यो। आजकल चाहिँ मान्छेहरूले छिटो गर्नलाई चाहिँ ग्लुटिन राखेर बनाउँछ। ए सरी, ग्लुटिन जिलाटिन। ओके, पिज्जा भयो, नाइस।
बिस।
दिनुहोस् उहाँलाई।
एक राउन्ड लगाइरहेको जस्तो।
सानो
रबर स्प्याचुला यहाँ
आइसिसको छैन अहिले त, भेटाएन आइसिसको पनि। आइसिसको आइसिसको लिएर आउँछु बट्टा।
स्प्याचुला चाहिन्छ।
ए यता रहेछ है।
जहिले पनि चाहिन्छ।
आइसिङ सुगर ठगहरू थप्यो थप्यो, दही,
क्रिम, आइसिङ सुगर, दही।
क्रिम, आइसिङ सुगर, दही।
दही। भिडियो पनि छ्याम भयो।
डोको मरु
ओके, यसलाई भन्छ कर्ड मुस केक,
अनि
कर्ड मुस
मुस केक है। अब यसमा तपाईँ अन्डाको सेतो भाग राखे पनि हुन्छ अथवा क्रिम नराखिकन अन्डाको सेतो भाग राखे पनि केही फरक पर्दैन। मराउने प्रोसेसमा राखेर हामीले राख्न सक्छौँ, तर हामीसँग क्रिम भएको भएर हामी क्रिम युज गर्छौँ है। अनि कर्ड मुस केक, जस्तै तपाईँ चिज केक भन्ने मार्केटमा खानुहुन्छ, चिज केक दुई किसिमको हुन्छ, एउटा बेकिङ प्रोसेसमा एउटा हुन्छ, एउटा फ्रोजन प्रोसेसमा है। हामी चाहिँ फ्रोजन प्रोसेसमा बनाउँछौँ, जुन यो चिल हुन्छ, चिसो हुन्छ है।
फ्रोजन प्रोसेस,
बेस हाम्रो बिस्कुटको भइहाल्यो। अर्को यो चाहिँ मार्केटमा तपाईँले क्रिम चाहिँ चिज क्रिम भन्ने छुट्टै किन्न पाउँछ, लगभग 1800-1900 रुपियाँ लिन्छ त्यो एउटा 1 लिटरको है। त्यो चिज क्रिम छुट्टै किन्नु पाउँछ। त्यो चिज क्रिम भनेर चिजलाई माथि क्रिम माथि चिज ग्रेट गरेर राख्ने होइन, लिक्विड फर्म आउँछ, हामीले विप गर्ने, त्यही सेम प्रोसेस। अघि हामीले त्यो क्रिम ल्याउँछ नि अस्ति बटर केकको, त्यही सेम प्रोसेस हो ल।
क्रिम युज गरे नि विप क्रिम चाहिन्छ चाहिँदैन? क्रिम चिज युज गऱ्यो भने विप क्रिम चाहिन्छ।
चाहिँदैन भने त्यही क्रिम हो नि त, नि त्यही चिज क्रिम पनि के भयो भने त जिलाटिन चाहिँ चाहिन्छ, जिलाटिन जोडी राख्नुपर्छ। त्यो जिलाटिन खोइ, जिलाटिन थल्छु
अफ गर्नु।
जिलाटिन,
बोल चाहियो, बोल
जिलाटिन, जिलाटिन,
सर, त्यो कति ग्राम आउँछ?
20।
यसो ढल्काउनु त मलाई चाहिँ है, त्यो होइन क्रिम।
त्यो क्रिम धेरै मिल्छु भनेको छ।
ओके, अब
28 ग्राम।
28 ग्राम।
28।
पानी
पानी
चलाउनु।
होइन।
जिलाटिन भन्ने किन्नु पाउँछ तपाईँले,
यसको काम चाहिँ के हो?
यसलाई सेट गर्ने काम गर्छ।
एकछिन है।
गिटार।
अनि त्यसपछि तातो पानी राख्नु ल थोरै।
नन म्याथ
यसमा
ल।
माथि दिएको त्यो भएर खानु।
नाइस। मिठो भनेको मिठो हो।
सिम्पल
होइन, त्यो गिर्खाहरू निकाल अन्डा फुट्दाखेरि
सेट गर्ने।
कोको पाउडर प्लस चक्लेट पनि राख्नु। यसमा चक्लेट मुस है त। चक्लेट मुस लङ लास्टिङ राख्नु मिल्दैन ल। भयो, ल्याउनुहोस्, तपाईँ आउनुहोस् न, यो चाहिँ भाँडा लिएर आउनुहोस्। अब बिस्तारै मसिनो धारा बनाउनु ल। मसिनो
मसिनो धागो गरिराख्नु।
चलाउनुहोस्। साथीले यसो दायाँ बायाँ हेरेर पनि मलाई गाह्रो भइरहेछ भनेर बुझ्ने क्या, कसो गरेर बोल्नै सकिरहेको हुन्छ। अब पनि नबोल्ने बोल्ने मान्छे पनि यसो गर्यो, को आउला भनेर
कसलाई भनौँ भनेर हेरेको के छ?
ओके ओके भयो, भयो। अब
भयो।
पसिना निकालेर काम गर्नु के?
क्रिम सेट
खै म
कस्तो खायामा अब पुर्की मेन क्लास त आउने तपाईँ अगाडि आउनु पऱ्यो नि। होइन होइन, पुर्का भनेन भयो, सानो भएको मान्छे अगाडि आउनुहोस् भने क्या। अब नेवार भाषा पुर्के होइन।
क्रिममा होइन, क्रिम जेलाटिन
कोकोलाई के गर्ने भन्दा कोको पाउडर राख्नुलाई चाहिँ
कोको पाउडर चक्लेट पाउडर राखेर पकाउनुपर्छ।
ए अलिकति वार्म गर्नु
मेल्ट गरेर अनि यसमा यही क्रिममा फिटेर राख्ने
हो,
मोल्ड।
पकाएपछि सेलाउनु पनि पऱ्यो होला नि त, फेरि तातो तातो राख्नु मिलेन।
सेलाउनु पर्दैन, यस्तै लिक्विड फर्ममा नै त्यो पकाउनु
यसमा।
त्यसमा कोकोनट भइसक्यो।
भइसक्यो।
अब डिप फ्रिज।
अब
ठुलो मुनि राख्नुहोस्।
डिप फ्रिजमा
त्यो पनि राख्नुहोस्, त्यसको माथि नै यो राख्नु ल।
डिप फ्रिज कि नर्मल?
त्यही डिप फ्रिजमा, त्यो डिप फ्रिज नाम मात्र मैले डिप फ्रिज आइस भएको थाहा आइस बरफमा बन्छ, त्यसकै माथि राख्नु,
माथि त्यो हुन्छ कि हुँदैन? माथि बाङ्गो भयो,
कति मिनट राख्नु?
छुन्छ कि त्यहाँ?
छुँदैन छुँदैन। यति नै।
अब भोलि मात्र।
भोलि हामी डोनट बनाउँछौँ है। अनि।